स्वदेश फिर्ती। डिप्लोम डिफेन्ड गरेको एक हप्तापछि शैक्षिक प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम आयोजना भयो। हामी विपुस्निकहरू इन्स्टिच्युटको रेक्टर बोल्स्किनको हातबाट विभूषित भयौँ। नेपालमा र अरू देशमा दीक्षान्त समारोहका दिन कालो गाउन ड्रेस लगाउने चलन रहेछ। त्यहाँ फूल र प्रमाणपत्र प्रदान गरियो। दीक्षान्त समारोहपछि इन्स्टिच्युटको प्राङ्गणमा अन्तर्राष्ट्रिय विद्यार्थी परिवार र प्राध्यापकहरूको संयुक्त फोटो सेसन कार्यक्रम भयो। यो ऐतिहासिक क्षण थियो जसले सदा सर्वदा जीवनको त्यो अमूल्य क्षणको सम्झना दिलाइरहन्छ। जिन्दगीको उतार चढावहरूमा समयको बहावसँगै धेरै वर्ष त्यो फोटो ब्रिफकेसभित्र थन्किएको रहेछ। पोहोर मात्र न्यु रोडको फोटो कन्सर्नमा गई त्यसलाई इन्लार्ज र फ्रेमिङ गरेँ। कलेज प्राङ्गणको फोटो सेसनले धित नमरेर होला हाम्रो रुसी भाषा शिक्षिका ओल्गा दमित्रिएभना क्राभचेन्कोको नेतृत्वमा फोटोग्राफीको निरन्तरता पार्क सेभेचेन्कोमा पनि जारी रह्यो। अहिले आएर सम्झन्छु त्यो फोटोग्राफीको महत्त्व अनि शिक्षिका ओल्गा दमित्रिएभनाको पहल र अग्रसरताको then. मौकामा हिरा फोर्नुपर्छ भन्ने कहावत नै छ। दीक्षान्त समारोहको कार्यक्रमपछि प्यारो Kharkov Civil Engineering Institute, Kharkovsky Inzhenerno Stroitelny Institute खिसीबाट सदाका लागि बिदा भयौँ। त्यो ज्ञानको मन्दिर जहाँ छन् 1986 को हेमन्त ऋतुको प्रथम सेमेस्टरमा मेरो अध्ययन सुरु भएको थियो। खिसी जहाँका प्रोफेसरहरूले विज्ञान, गणित, इतिहास, दर्शन, इन्जिनियरिङको अथाह विद्याको उज्यालो प्राप्तितर्फ हामीलाई मार्गदर्शन गरे, त्यसलाई अलबिदा गरे। अध्ययन समाप्तिपछि नेपाल प्रस्थानसम्मको अवधिमा उन्मुक्त दिनचर्याहरू बिताइयो। मेरो नेपाल फिर्ती टिकट 26 जुलाई 1991 को कन्फर्म भयो। गर्लफ्रेन्ड हुनेहरूले यो अवधि अलि पछिसम्म तन्काए होलान्। मैले भने त्यो गर्मीको एक महिना साथी मधु माधुर्यको साथमा मजाले घुमेर बिताएँ। यो समयमा बल्ल अध्ययनकालभरिको पढाइको चाप र व्यस्तताले कति कुराहरू छायामा परेका रहेछन् भन्ने महसुस भयो। यो 5 वर्षमा 10वटा विधाहरू आए गए। हरेक विधा युरोप र नेपाल दौडनलाई ठिक्क भयो। नजिकको तीर्थ हेला भने चाहिँ खार्कोभ सधैँ प्राथमिकताको कुनामा पर्यो। अब बल्ल खार्कोभका गोर्की पार्क, रेल स्टेसनका साथ थुप्रै नवीन घुम्न लायक मनोरञ्जन स्थलहरू रहेछन् भन्ने ज्ञात भयो। समय बितिसकेपछि मात्र धेरै कुराहरूको महत्त्व थाहा हुने रहेछ जीवनमा। यो द्वन्द्वात्मकता पनि जीवनको एउटा नियति होला। हेर्दा हेर्दै खार्कोभ छोड्ने दिन आयो। कुनै ठाउँ बसुन्जेल त्यति मतलब नभए पनि छोड्नु पर्दा मन कस्तो गरुङ्गो हुने रहेछ। कोठाको सोफा, टिभी, फ्रिज पेरुका नयाँ आगन्तुक विद्यार्थीहरूले किने। खार्कोभका पोको, पुन्तुरो, चिनोहरू बोकेर एक दिन होस्टेल छोडे। 224 नम्बरको कोठा करिडोर भर्याङहरू हुँदै भाक्च्योरबाट बाहिर निस्के। भाक्च्योर अर्थात् रिसेप्सनका पहरेदार बुढालाई जान्छु है पापा भने। उनको अनुभवी आँखाले कैयन पुस्ताका विद्यार्थीहरूको स्वागत र विदाई गरेको छ। साँझ अबेलासम्म पनि उज्यालिने जुलाईको त्यो महिनामा छात्रावास भवन भने प्रष्ट देखिन्थेन। त्यसको आँगनमा उभिएर मैले कहिल्यै फोटो खिचेको रहेनछु। मैले होस्टेललाई मनमा नै बाई बाई गरेँ। विदाईको लागि साथीहरू रेलवे स्टेसनमा छाड्न आए, जसरी विगत वर्षहरूमा म छाड्न जाने गर्दथेँ। सबैलाई बाई बाई गरेँ। रेलको गार्डले झन्डा हल्लाइन्। बेलुकी 10 बजेको त्यो रेल आफ्नो परम्परागत बाजा बजाउँदै मस्को हिँड्यो। साथी खड्ग कार्की र विकास मलाई छाड्न मस्कोसम्म सँगै लागे। ओहो, कस्तो दुःख लाग्यो खार्कोभ छोड्नु पर्दा। 26 जुलाई 1991 म सोभियत भूमि सदाका लागि छोडेँ। आधा रातको 1:30 बजे जहाज मस्को सेरेमेटेभा अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्यो। एकैछिनमा आकाश मार्गमा लागेपछि पो झसङ्ग भएँ र विश्वास गर्न बाध्य भएँ कि रुसलाई सधैँको लागि छाड्दैछु भनेर। जहाजभित्र 26 जुलाईको रातको 2:45 बजे डायरीमा यस्तो लेखेको रहेछु, आज 6 वर्षको सोभियत सङ्घको जीवन सदा सदाको लागि अन्त भयो। हो, साँच्चीकै एउटा युगको अन्त्य भयो।